सम्पूर्णमा नमस्कार। आज हामी एप्टिच्युड एकाडेमीको च्यानलबाट अध्याय 1 मा आधारित भएर वन रक्षक र गेम स्काउटलाई मध्यनजर गरी खण्ड क लिएर आएका छौँ। हामी यस खण्ड क मा चाहिँ पार्ट पार्ट गरेर भिडियो सामग्रीहरू यहाँ समक्ष चाहिँ प्रस्तुत गर्नेछौँ। आज हामी पहिलो खण्डमा चाहिँ राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष र शिकार आरक्षको बारेमा केही छोटो जानकारी दिन गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियोलाई हामी सकेसम्म छोटो हुने गरी र तपाईहरुले छिटो बुझ्ने तरिकाले चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। तपाईहरु आफ्नो तयारी गर्दै जानुहोला। अनि यहाँहरूलाई कुनै जिज्ञासा या कुनै कन्फ्युजन छ भने कृपया कमेन्ट बक्समा पनि लेखिदिनु होला, किनकि हामी तपाईहरुको जिज्ञासा र कन्फ्युजनलाई चाहिँ क्लियर गर्न चाहन्छौँ। अनि यहाँहरूलाई कुन शीर्षकमा भिडियो सामग्री चाहिएको छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला कि हामी अर्को पटक हजुरहरूलाई सजिलो हुने तरिकाले यहाँहरूको परीक्षा राम्रो हुने तरिकाले चाहिँ हामीहरू भिडियो बनाउन सक्नेछौँ। ढिलो नगरिकन आज हामी हाम्रो विषय सामग्रीतर्फ लाग्न चाहन्छौँ। सुरुमा राष्ट्रिय निकुञ्ज भनेको के हो भनेर सोध्न सक्छ परीक्षामा। सुरुमा राष्ट्रिय निकुञ्ज भनेको के हो यसको बारेमा थोरै कुराहरू जान्दाखेरि प्राकृतिक वातावरणको साथै वन्यजन्तु, वनस्पति र भूदृश्यको संरक्षण, व्यवस्थापन र उपयोगको लागि छुट्याइएको क्षेत्रलाई के भनिन्छ? राष्ट्रिय निकुञ्ज भनिन्छ। जस्तो प्राकृतिक वातावरण साथै भन्नुको अर्थ यसमा भएको पर्यावरण होला, पारिस्थितिकीय प्रणाली होला, अथवा त्योसँग रिलेटेड कुनै पनि वन्यजन्तु, वनस्पति र त्यो वन्यजन्तु र वनस्पति रहेको भूदृश्य, भू बनावटको संरक्षण, व्यवस्थापन र उपयोगको लागि छुट्याइएको क्षेत्र नै हामीले के मान्नुपर्छ? राष्ट्रिय निकुञ्ज भन्नुपर्छ है। यस्तै तपाईहरुलाई चाहिँ अब विषयान्तर प्रश्न चाहिँ के सोध्न सक्छ भने हाल नेपालमा राष्ट्रिय निकुञ्जको संख्या कति रहेको छ भनेर सोध्न सक्छ। हाल नेपालमा राष्ट्रिय निकुञ्जको संख्या 12 रहेको छ। यो 12 अब तपाईहरुलाई फेरि कतिवटा रहेको छ सोधेर, यो नसोधेर कति छ यसको क्षेत्रफल, यसले ओगटेको क्षेत्रफल कति छ भन्यो भने चाहिँ यी 12वटा राष्ट्रिय निकुञ्जले ओगटेको क्षेत्रफल 11,806.02 वर्ग किलोमिटर रहेको छ। याद गर्नुहोला, 11,806.02 वर्ग किलोमिटर है, 12वटा राष्ट्रिय निकुञ्जले। अनि यो राष्ट्रिय निकुञ्जको कुराहरू अथवा यसको थोरै विगतको कुरा गर्ने हो भने सुरुमा गैँडाको संरक्षणको मध्यनजर गर्दै गैँडाको संरक्षणलाई चाहिँ ध्यान दिँदै यो राष्ट्रिय निकुञ्ज अथवा वन्यजन्तु आरक्षको चाहिँ कन्सेप्ट आयो नेपालमा। सुरुमा चाहिँ न राष्ट्रिय निकुञ्ज भएको थियो न वन्यजन्तु आरक्ष। एउटा वन्यजन्तु आरक्षको रूपमा चाहिँ शिकार गर्न निषेधित गरिएको ठाउँ भनेर तोकियो गैँडा शिकार अभयारण्य भनेर। गैँडा शिकार अभयारण्यको स्थापना कहिले भयो भनेर सोध्न सक्छ। सन् 1956, याद गर्नुहोला है, सन् 1956मा गैँडा शिकार अभयारण्य शिकार गर्न निषेधित गरिएको ठाउँ भनेको है। अभयारण्य भनेको चाहिँ शिकार गर्न निषेध गरिएको ठाउँ हो। जस्तो अहिले शिकारको लागि मात्रै बनाइएको भनेको ढोरपाटन शिकार आरक्ष छ। त्यो ढोरपाटन शिकार आरक्षमा पनि सिजन वाइज चाहिँ हामीले शिकार गर्न सक्छौँ। यो चाहिँ गैँडा शिकार अभयारण्य भनेको चाहिँ अब गैँडाको सङ्ख्या घट्दैछ नेपालमा। त्यति बेला चाहिँ के थियो भने विगतमा हेर्दाखेरि गैँडा गिफ्ट दिने होइन, अथवा गैँडा यसो खुसी हुनु पर्यो राजा या प्रधानमन्त्रीहरू चाहिँ पहिलाको जमानामा के गर्थे, शिकार खेल्न जान्थे। अब त्यो शिकार खेल्दा खेल्दै गैँडा शिकार बढी भइसके पछाडि चाहिँ गैँडाको जनसङ्ख्या के भयो नेपालमा घट्दै गयो र त्यसैलाई संरक्षण गर्नको लागि सन् 1956मा गैँडा शिकार अभयारण्य भनेर चाहिँ स्थापना गरियो। र यस सँगसँगै चाहिँ गैँडा शिकार गर्न निषेधित ठाउँ तोकिसके पछाडि गैँडा संरक्षणको लागि नेपालमा पहिलो पटक ऐन बनाइयो। हुन त गैँडा संरक्षण ऐन भनेर त्यसरी बनाइएन, याद गर्नुहोला। गैँडा वन्यजन्तुभित्र पर्छ, यसले चाहिँ समस्त गैँडा लगायतका वन्यजन्तुको चाहिँ संरक्षणको लागि पहिलो ऐन चाहिँ वन्यजन्तु ऐन 1957-58 भनेर तोकियो है। याद गर्नुहोला, वन्यजन्तु ऐन 1957-58 यो चाहिँ विशेष गरी गैँडा संरक्षणको लागि, त्यो पनि चितवनका गैँडा संरक्षणको लागि पहिलो पटक बनाइएको ऐन वन्यजन्तु ऐन 1957-58। याद गर्नु होला है, गैँडा संरक्षणको लागि बनाइएको पहिलो ऐन कुन हो भन्यो भने चाहिँ वन्यजन्तु ऐन 1957-58। यस्तै अब राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन भनेको चाहिँ त्यस पछाडि वन्यजन्तु ऐनकै परिमार्जित फर्ममा अथवा वन्यजन्तु ऐन 1957-58लाई हटाएर राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 1973 आयो। सन् 1973 मार्च 11 मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 1973 मार्च 11 मा यो चाहिँ प्रमल्गेटेड भयो। अनि यस्तै यो ऐन आए पश्चात है, यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन आए पश्चात 1973 मा चितवन राष्ट्रिय निकुञ्जको स्थापना भयो। यो चितवन राष्ट्रिय निकुञ्ज चाहिँ नेपालको पहिलो र पुरानो राष्ट्रिय निकुञ्जको रूपमा स्थापना भयो। यो 1973, सन् 1973 भनेको अङ्ग्रेजी डेट हो। यसलाई याद गर्नको लागि नेपाली डेट भनेको चाहिँ 2030, विक्रम सम्वत 2030 मा चाहिँ चितवन राष्ट्रिय निकुञ्जको चाहिँ स्थापना भयो है। यहाँबाट चाहिँ हजुरहरूलाई सोध्न सक्छ नेपालमा के हो राष्ट्रिय निकुञ्ज भनेको, हैन, कतिवटा छन्, यसले ओगटेको क्षेत्रफल कति हो। र विगतमा हेर्ने हो भने हामीलाई चाहिँ के थाहा छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 1973 चाहिँ वन्यजन्तु संरक्षणको लागि पहिलो ऐन हो जस्तो लाग्छ। यही कुराहरूलाई चाहिँ म क्लियर गर्नको लागि तपाईँहरूलाई चाहिँ वन्यजन्तु ऐन 1957-58 को पनि कुरा गरिदिइहालेँ। 1956मा गैँडा शिकार अभयारण्य, त्यस पछाडि वन्यजन्तु ऐन 1957-58, त्यस पछाडि नेपालमा त्यो वन्यजन्तु ऐन 1957-58लाई खारेज गरेर राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 1973 आयो सन् 1973 मार्च 11 मा। र यो ऐन आए पश्चात मात्र र चितवन राष्ट्रिय निकुञ्जको स्थापना भयो, नेपालको पहिलो राष्ट्रिय निकुञ्जको रूपमा स्थापना भयो। र अहिले पनि तपाईँहरूलाई वनरक्षक तथा गेम स्काउटको परीक्षाहरूमा चाहिँ नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोध्छ अथवा नेपालको पुरानो राष्ट्रिय निकुञ्ज कुन हो र कहिले स्थापना भयो भनेर चाहिँ सोध्न सक्छ। यो कुरालाई चाहिँ विशेष ख्याल राख्नु होला। र हामी अर्को पार्टमा चाहिँ चितवन राष्ट्रिय निकुञ्जको संक्षिप्त जानकारी लिएर आउनेछौँ। भिडियो कस्तो लाग्यो, सुझाव प्रतिक्रिया दिनुहोला र यो तपाईँहरूलाई चाहिन्छ भने चाहिँ तपाईँहरू स्क्रिनसट गरेर सेभ गरेर पनि राख्न सक्नुहुन्छ। यति भन्दै हाम्रो अर्को पार्ट चितवन राष्ट्रिय निकुञ्जको बारेमा संक्षिप्त जानकारी लिन नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद।